तामाङ समुदायहरूको विशेष दिन रहेको छ जुन सोनाम ल्होसार हो। सो तपाईहरुले देख्न सक्नुहुन्छ हामी टुँडिखेलमा छौँ, जहाँ धेरै सङ्ख्यामा तामाङ समुदायका मानिसहरूले यहाँ टुँडिखेलमा आएर मनाइरहेका छन् र उनीहरूले सोनाम ल्होसार खास किन मनाउने गर्छन्, यसमा कुनै कथा छ कि छैन र विशेष गरी उनीहरूले आफ्नो धर्म, संस्कृति र परम्परालाई जोगाइराख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैगरी आज आउनुहोस् हामी यसै विषयमा कुराकानी गर्नेछौँ। आज चाहिँ सोनाम ल्होसार हो अनि तपाईँ टुँडिखेलमा हुनुहुन्छ, मनाउँदै हुनुहुन्छ हैन? खास यो सोनाम ल्होसार किन मनाउँछ होला, हजुरको लागि के लाग्छ?
यो चाहिँ हाम्रो तामाङहरूको चाहिँ नयाँ साल हो। आजदेखि चाहिँ नयाँ साल चेन्ज भएको छ होइन, नयाँ वर्ष सुरु भएको र अनि त्यही हामीले त्यही उत्सव मनाएको हो होइन। अनि यसमा चाहिँ अरू दिन जस्तो भए पनि यो दिन चाहिँ कामहरू सबै छोडेर एक ठाउँमा बसेर रमाइलो गर्ने गर्छ।
हजुरहरूले चाहिँ यो सोनाम ल्होसार कसरी मनाउनुहुन्छ? सुरुमा के गर्नुहुन्छ, कसरी अन्त्य गर्नुहुन्छ?
हाम्रो चाहिँ कस्तो हुन्छ भने आजको दिन चाहिँ हाम्रो वर्ष चेन्ज भयो, अनि त्यसपछि गएर नयाँ साल लाग्यो, अनि त्यसपछि गएर हामी यहाँ चाहिँ अब मिठो मिठोहरू खानेकुराहरू खाएर अनि आफ्नो जनताहरू भेटेर अनि त्यसपछि गएर तपाईँहरूलाई साथीभाइ सबजना भेटेर अलिकति मिठो मसिनो खाएर त्यही गरेर हो। हजुर।
त्यसै गरी तपाईँले देख्नुहुन्छ यहाँ तामाङ समुदाय मात्र नभएर अनेक अरू समुदायहरू पनि यहाँ आएर मनाइरहेका छन् हैन? यो मनाउँदा देख्दाखेरि हजुरलाई कस्तो लागिरहेको छ यो वातावरण?
होइन, एकदम खुसी लाग्छ, किनभने अब नेपाल होइन सबै जात जाति धर्महरू सबै छ होइन, सबै एकअर्कालाई सम्मान गर्नुहुन्छ, यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ कि है।
हजुरलाई यो वर्ष अलिकता धेरै सङ्ख्यामा मानिसहरूले यो ल्होसार मनाइरहेका छन् जस्तो लाग्छ कि पहिलाभन्दा अलिक घटेको छ जस्तो हजुरलाई फिल हुन्छ?
होइन, पहिलाभन्दा अझै धेरै व्यापक रूपमा फैलिएको छ। पहिला चाहिँ सीमितमा थियो होइन, एउटै जातीयतामा मात्रै थियो, अहिले त विभिन्न जातिहरूसँग पुगेको कारणले गर्दाखेरि यो चाहिँ अझै धेरै राम्रोसँग उत्सवले मनाइरहेको छ कि अझै।
त्यसै गरी अहिले चाहिँ मोडर्न जमाना छ हैन, डिजिटल युग पनि भनौँ हामी। त्यसै गरी विदेशी चलन परम्परा आफ्नो फलो गर्ने अहिले एकदम बढिरहेको छ। त्यसै गरी यो भनेको त हाम्रो संस्कृति हो, परम्परा हो, यसलाई अब भावी पुस्ताहरूसम्म नै लैजान चाहिँ हामीले के के गर्नु पर्ला?
यो चाहिँ हामीले कन्टिन्युटी मनाउँदै जाने होइन। अब आउने कमिङ जेनेरेसनहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको यो सोसल स्टडी बुक छ त्यसमा पनि हामीले इन्क्लुड गरिदिने होइन। त्यस प्लस अब आफ्नै तामाङ कम्युनिटीले पनि यसलाई अझै जेनेरेसन टु जेनेरेसन हस्तान्तरण गर्दै जानुपर्छ, अनि त्यसरी नै राम्रो हुँदै जान्छ अझै।
आज विशेष सोनाम ल्होसार परेको छ हैन, अनि हजुर टुँडिखेलमा हुनुहुन्छ, मनाउँदै हुनुहुन्छ, खास कसरी मनाउनु हुँदो रहेछ हजुर?
हाम्रो एकदम रमाइलो छ।
कसरी चाहिँ मनाउनु हुँदो रहेछ?
अब हाम्रो यस्तै हो रमाइलो, अब सिम्पल।
पहिल्यैदेखि चल्दै आएको परम्परा भएर हजुरले फलो गर्नुभएको हो?
हजुर।
हजुरलाई चाहिँ लाग्छ पहिलाको वर्षभन्दा अहिलेको मानिसहरूले बढी सङ्ख्यामा यो ल्होसार मनाइरहेका छन् जस्तो लाग्छ कि अलिकति कम भयो जस्तो लाग्छ नि?
होइन, पहिल्यैदेखि धेरै झन् धेरै मनाएको जस्तो लाग्छ।
बढिरहेको छ जस्तो लाग्छ।
हजुर।
भनेपछि अब यस्तो संस्कृति हैन हाम्रो नेपालको सम्पत्ति हो, यसलाई जोगाइराख्न चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ नि आगामी पुस्ताहरूलाई हाम्रो संस्कृति हो भनेर चिनाउनको लागि?
हजुर, एकदम रमाइलो लागिरहेछ।
आज चाहिँ विशेष सोनाम ल्होसार भएको छ हैन, तपाईँ टुँडिखेलमा मनाउन आउनु भएको छ, कस्तो लागिरहेको छ यो वातावरण, कतिको राम्रो लाग्यो?
एकदम रमाइलो छ है। यो वर्षमा एकचोटि आइन्छ, नयाँ साल भनिन्छ, तामाङको यो नयाँ साल हो, सबैजना मिलेर मनाइन्छ, रमाइलो लागिन्छ।
हजुर, तपाईँहरूले चाहिँ सोनाम ल्होसार कसरी मनाउनु हुँदो रहेछ?
हामी अब घरमा बसेर धेरै चिजहरू है, तामाङले के के खाइन्छ त्यस्तो नयाँ नयाँ चिजहरू बनाएर हामी खाइन्छ, अनि यसो रमाइलो गर्न आइन्छ। यहाँ टुँडिखेलमा सबै साथीभाइहरू भेटिन्छ, त्यसरी रमाइलो हुन्छ, त्यसैले हामी सबैजना यहीँ रमाइलो गर्न आइन्छ।
हजुर, त्यसै गरी अहिलेको समयमा यो वर्षभन्दा पहिला वर्ष अलि धेरै सङ्ख्यामा आउने गर्थे कि अहिले नै धेरै आएको छ? यो मनाउने जुन चलन छ त्यो घट्दै गइरहेको छ जस्तो लाग्छ कि बढ्दै गइरहेको छ जस्तो लाग्छ?
मलाई चाहिँ लाग्छ कि घट्दै गएछ, झन् वर्षै पछि बढ्दै आइरहेको छ, सबैजनाले जानेछ बुझेछ होइन, त्यसैले पहिलाभन्दा धेरै राम्रो छ, झन् रमाइलो छ। हजुर।
त्यसै गरी अहिले त विदेशी चालचलन परम्परा मनाउने एकदम सङ्ख्या बढिरहेको छ। त्यसै गरी हाम्रो संस्कृतिलाई चाहिँ अब जोगाइराख्न चाहिँ के के गर्नु पर्ला भावी पुस्ताहरूसम्म?
हाम्रो अब संस्कृतिलाई जोगाउनको लागि चाहिँ हाम्रो बच्चादेखि बुढासम्म सबैजनाले हैन एउटा हाम्रो तामाङको एउटा हरेक चाडबाडहरू तामाङमा मनाइने हरेक चिजहरू हुन्छ। डम्फुदेखि लिएर कल्चर ड्रेसदेखि लिएर हैन सबै चिजहरू हुन्छ। सबैजना मिलेर सबैले समेटेर यो मनाइन्छ यो चाड। र त्यति खास
हजुर, अन्त्यमा चाहिँ अब यो सोनाम ल्होसार भनेको त विशेष गरी तामाङ समुदायको मात्र भनिन्छ, तर यो टुँडिखेलमा हेर्दाखेरि तामाङ मात्र छैनन्, धेरै समुदायहरूले मनाउँदै आइरहेका छन्। यो देखेर चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब मनाउनु चाहिँ तामाङले नै हो, तर सबै जात जातिका मिलेर मनाइँदा झन् खुसी नै लाग्छ हैन। अब हामी तामाङ भएर हामी अरू पनि जात जातिको मनाइन्छ, तर त्यही हो रमाइलो लाग्छ, सबैजना आइदियो झन् खुसी लाग्छ।
आज सोनाम ल्होसार हो होइन, त्यसै गरी हजुर टुँडिखेलमा मनाइराख्नु भएको छ। खासमा सोनाम ल्होसार चाहिँ किन मनाइन्छ होला, हजुरलाई केही थाहा होला?
मलाई लाग्छ सोनाम ल्होसार हामी तामाङ समुदायहरूको चाहिँ एकदमै यो ठुलो चाडपर्व हो होइन। तामाङ समुदायहरूले विशेष गरी वर्षमा एकचोटि चाहिँ सोनाम ल्होसार मनाउने गर्छ।
यो सोनाम ल्होसार चाहिँ हजुरहरूले कसरी मनाउनुहुन्छ, सुरुमा के गर्नुहुन्छ, अन्त्य कसरी गर्नुहुन्छ होला?
हाम्रो यो सोनाम ल्होसारमा मलाई जानकारी भएको अनुसार चाहिँ अब हाम्रो लामा तम्बा बोम्बोहरूले साङ सेर्ग्याम गरेर यो अब पुरानो लो चाहिँ अब अन्त्य हुने र नयाँ सुरु हुने बेलामा चाहिँ साङ सेर्ग्याम गरेर पूजापाठ गरेर मनाउने गर्छ।
हजुर, यो हजुरलाई लाग्छ पछिल्ला वर्षहरूभन्दा अहिले जुन मनाउने मान्छेहरू छन् तिनीहरूको सङ्ख्या बढ्दै गएको छ कि यो संस्कृति अलि चालचलन चलाउने परम्पराहरू चाहिँ अलिकति घट्दै गइरहेको जस्तो लाग्छ?
होइन, घट्दै गएको छैन। यो त एकदमै सुरुको वर्षमा चाहिँ अलिक कमै हो। अब हामीले तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ एकदम बढ्दै गएको। हजुर हजुर।
हजुर, त्यसै गरी अहिले विदेशी चलचलनहरू परम्पराहरू पनि मान्छेहरूले मनाउँदै गइरहेका छन्, त्यसकारण त्यसले गर्दा हाम्रो जुन कल्चर छ होइन, ट्रेडिसन छ, त्यो चाहिँ हराउँदै गएको जस्तो हजुरलाई लाग्दैन विदेशीले?
यस्तो हुन त अब त्यस्तो पनि हुन खोजिरहेको छ, तर पनि हामीले हाम्रो समुदायहरूको हाम्रो जातहरूको चाडपर्वलाई चाहिँ हामीले त्यसरी पश्चिमीकरण गरेर विदेशीकरण गर्न चाहिँ मिल्दैन। आफ्नो पहिचान चाहिँ आफैले बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर, अन्त्यमा चाहिँ अब यस्तो हाम्रो संस्कृति परम्परालाई जोगाउन र भावी पुस्तासम्म लैजान चाहिँ कस्तो महत्त्वपूर्ण भूमिका हुन्छ, सरकारले यसमा के गर्नुपर्छ?
मलाई लाग्छ अब हाम्रो यो सरकारले चाहिँ हामीलाई अब एक दिनको मात्र बिदा दिएको छ होइन, कम्तीमा पनि हामीलाई एक हप्ताको बिदा चाहिँ अनिवार्य हुन्छ। त्यसको लागि चाहिँ हामी हाम्रो परम्परा अनुसार हाम्रो चाडपर्व मनाउन गाउँघरमा जानलाई चाहिँ एक दिनले पुग्दैन। त्यस कारणले हाम्रो कम्तीमा पनि हामीलाई एक हप्ता चाहिन्छ। त्यसरी चाहिँ हाम्रो पछिल्लो पुस्ताहरूलाई गाउँघरमा आफ्नै तरिकाले चाहिँ यो चाडपर्व मनाउनु पर्छ भन्ने लाग्छ।
हजुर, त्यसै गरी आज सोनाम ल्होसार हो होइन, हजुरलाई किन लाग्छ यो सोनाम ल्होसार चाहिँ किन मनाइन्छ होला?
हजुर, त्यो बुद्धको लागि होला, बुद्धको लागि होला।
हजुर, ए हो, हजुरले कसरी मनाउनुहुन्छ सोनाम ल्होसार, के के गर्नुहुन्छ सुरुमा?
हामीले बुद्धै मान्नुहुन्छ, बुद्ध ल्होसार मान्नुहुन्छ।
ए हजुर, यस्तो संस्कृतिलाई चाहिँ अब जोगाइराख्न चाहिँ अब तपाईँहरूले बच्चाहरूलाई सम्म पुर्याउन हाम्रो संस्कृति छ है भनेर चिनाइराख्न चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ अन्त्यमा?
हजुर, त्यो के अरे त्यसको
शिक्षा दिनु पर्ला,
खै त्यसको नाम पनि आउँदैन।
हजुरहरूलाई शिक्षा दिनु पर्यो, अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सरकारले मद्दत गर्नु पर्यो भन्न चाहनुहुन्छ?
हजुर।
आज चाहिँ सोनाम ल्होसार हो, हजुरहरूले वेशभूषा पुरै लाएर आउनु भएको छ होइन, त्यसै गरी तपाईँहरूले चाहिँ सोनाम ल्होसार किन मनाउनुहुन्छ होला, केही थाहा होला?
हाम्रो चाहिँ अब खै कसले भन्छ, दसैँ तिहार नमान्नेहरूको लागि पनि भन्नुहुन्छ, तर हामीले चाहिँ अब मनाइन्छ वर्ष वर्ष।
कति मान्छेहरूले भन्छन् यो नयाँ वर्षको सुरुवात पनि भनेर मनाइने गर्दो रहेछन् भन्ने भन्छ, हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई त एकदम राम्रो लाग्छ, हाम्रो ल्होसार हो होइन, एकदम रमाइलो राम्रो लाग्छ।
हजुर, त्यसै गरी तपाईँहरू टुँडिखेलमा हुनुहुन्छ होइन, अब कसरी मनाउनुहुन्छ सोनाम ल्होसार, सुरुमा के गर्नुहुन्छ, कतिको नाचगान हुन्छ, के के गर्नुहुन्छ?
नाचगान त हुन्छ अहिले चाहिँ अलिकति भएको छैन, अहिले एकछिन पछि चाहिँ एकदम भव्यता साथ रमाइलो हुन्छ।
नाचगान हजुर, त्यसै गरी अहिले तपाईँले देख्न सक्नुहुन्छ सोनाम ल्होसार भनेको त तामाङ समुदायको मात्र हो भन्ने गर्थ्यो, तर अहिले हेर्दा विभिन्न समुदायले नै मनाउने गरेको देखेर तपाईँलाई चाहिँ कस्तो लाग्छ, खुसी लाग्छ होला?
नाचगान। मलाई त एकदम खुसी लाग्छ। अब हाम्रो मात्र ल्होसार पनि होइन, तामाङ समुदायको पनि होइन, सबै हिन्दू अब अथवा अरू मगर, राई, लिम्बू सबैले मनाउनुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर, हजुरहरूलाई लाग्छ यो वर्षभन्दा पछिल्ला वर्षहरूमा मनाउने सङ्ख्या घटेको छ कि अझै बढेको छ यो मनाउने सङ्ख्या?
होइन, अझै अहिले चाहिँ अलि धेरै बढेको जस्तो लाग्छ।
धेरै बढेको छ जस्तो लाग्छ। अब अन्त्यमा चाहिँ यस्तो संस्कृतिहरूलाई जोगाउन चाहिँ के गर्नु पर्ला? अब बच्चादेखि बुढासम्म हाम्रो संस्कृतिलाई चिनाइराख्न चाहिँ के के गर्नु पर्ला अन्त्यमा?
चिनाइराख्नको लागि त
ल्होसार मनाएरै चिनाएर यही उसमै आएर चाहिँ चिन्नुपर्छ भन्ने होइन, अरू अरू जातिहरूले पनि मनाउँदा हुन्छ। अनि त्यस्तै हो, सधैँ यस्तै गरी मान्छे होस् भन्न चाहन्छु।
धन्यवाद। आज चाहिँ विशेष सोनाम ल्होसार रहेको छ, हजुर टुँडिखेलमा हुनुहुन्छ होइन, यो वातावरण, यो जति पनि मनाउने सङ्ख्या देख्नु भएको छ, कस्तो लागिरहेको छ यो वातावरण देखेर?
वातावरण त अहिले ठिकै राम्रै छन्।
किन मनाइन्छ होला यो सोनाम ल्होसार चाहिँ? केही अर्थ होला, केही मान्यता होला के?
ए सोनाम ल्होसार भनेको चाहिँ एउटा किसानहरूले चाहिँ तपाईँको हिउँदो बालीहरू चाहिँ उठाइसकेर सकेको खुसियालीमा अनि एउटा किसानहरूले मान्ने चाड चाहिँ एउटा हाल्नै सोनाम ल्होसार भनिन्छ।
हजुर, तपाईँहरूले चाहिँ कसरी मनाउनुहुन्छ सोनाम ल्होसार? सुरुमा के गर्नुहुन्छ, अन्त्यमा के गर्नुहुन्छ, प्रक्रिया बताइदिनुहोस् न।
प्रक्रिया चाहिँ यस्तो, अब हिजो औँसी भयो, आज चाहिँ छेपा घी भन्छ, आज चाहिँ एक परेवालाई नेपाली भन्दा परेवा भन्छ, तर हाम्रो उसमा टिबेटन भाषा छोए भाषा भन्छ, योले चाहिँ छेपा घी भन्छ। छेपा घी भन्ने एक गते, एक गतेलाई चाहिँ नयाँ वर्ष मानिन्छ। नयाँ वर्ष, पुरानो वर्ष गयो, गत सालमा हामी के गरुड वर्ष थियो, जो सर्प वर्ष हो, त्यो अन्त्य भयो, हिजोबाट गयो। आजबाट चाहिँ नयाँ वर्ष चाहिँ तपाईँको घोडा वर्ष आजबाट सुरु भयो।
हजुर, त्यसै गरी पहिलाको वर्षहरूमा तपाईँहरूले बढी मनाउनुहुन्थ्यो, धेरै सङ्ख्यामा मानिसहरूले यस्तो ल्होसार मनाउने गर्थे कि अहिले यो वर्ष अलिकता मनाउने सङ्ख्या घटेको जस्तो लाग्छ कि बढेको छ जस्तो लाग्छ?
होइन, गत सालभन्दा यसपालि घटेको लाग्यो मलाई, महसुस भयो। म अलि धेरै ठाउँमा हेरेँ, तर गत सालमा भन्दा यसपालि गत सालको तुलनामा यसपालि चाहिँ घटेको हो।
किन घटेको होला?
घटेको चाहिँ यस्तो हो, अहिले एउटा अब फागुन 21 को चुनावको माहौल चढिएको छ, प्रायः मान्छे आफ्नै त्यही ठाउँमा व्यस्त पनि छ। प्रायः मान्छेहरूमा के पनि छ भने जुन अहिले काम गर्न सक्ने मान्छेहरू चाहिँ तपाईँको विदेशमा रोजगारीको सिलसिलामा विभिन्नको सिलसिलामा चाहिँ बाहिर परदेश गएको छ। नेपालमा जनसङ्ख्या नै अहिले मान्छे नै त्यो कम छ।
हजुर, त्यसै गरी अर्को कारण भनेको विदेशी चालचलन परम्परा पनि अहिले नेपालीहरूले फलो गर्छन्, त्यो कारणले पनि होइन जस्तो लाग्छ।
त्यो पनि हुन चाहिँ सक्छ, तर त्यसले चाहिँ खास त्यति लाग्दैन।
त्यसै गरी अब हाम्रो संस्कृतिहरूलाई यस्तै जस्तै सोनाम ल्होसार पनि नेपालको एउटा संस्कृति नै हो, महत्त्वपूर्ण होइन, यस्तो धेरै परम्परा संस्कृतिहरूलाई जोगाइराख्न चाहिँ हाम्रो दायित्व, हाम्रो कर्तव्य चाहिँ के होला?
अनि यो चाहिँ हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो वेशभूषा, हाम्रो पहिचान, यो नै पहिचान हामीले एउटा तामाङको पनि एउटा चाडकै पहिचान हो।
हजुर, हस्, धन्यवाद। आज सोनाम ल्होसार हो होइन, त्यसै गरी तामाङ समुदायहरूले चाहिँ यहाँ टुँडिखेलमा विशेष धुमधामका साथ मनाइरहेको छ। खास सोनाम ल्होसार चाहिँ किन मनाइन्छ होला, हजुरलाई केही थाहा होला?
यो सोनाम ल्होसार चाहिँ अब खासमा भन्नुपर्दा यो चाहिँ हाम्रो चाहिँ नयाँ वर्षको उसमा मान्ने गर्छौँ होइन। हाम्रो 12वटा वर्ग हुन्छ, त्यो मध्ये यो चाहिँ अहिले हाम्रो हरेक माघको औँसीमा चाहिँ नयाँ वर्ष चाहिँ सुरुवात हुन्छ। यसपालि चाहिँ हाम्रो चाहिँ घोडा वर्ग सुरु हुन्छ। यो चाहिँ तल हो भनेर हामीहरूको उसमा चाहिँ संस्कारमा चाहिँ यो अलिकति विविध छ। अब नेक्स्ट इयरमा अर्को वर्ग आउँछ। यसरी नै हरेक माघको औँसीमा चाहिँ यो सोनाम ल्होसार चाहिँ मान्ने प्रचलन चाहिँ छ।
हजुर, तपाईँहरूले चाहिँ सोनाम ल्होसार कसरी मनाउनुहुन्छ, सुरुवातमा के गर्नुहुन्छ, अन्त्यमा के गर्नुहुन्छ, प्रक्रिया बताइदिनुहोस्।
प्रक्रिया त त्यस्तो त खास आफ्नो आफ्नो किसिमको क्षेत्र अनुसारको हुन्छ होइन। म जस्तै म अलि पश्चिमबाट चाहिँ बिलोङ गर्छु होइन। हाम्रो पश्चिमतिर चाहिँ अब बिहान उठेर नुहाइ धुवाइ गरेर धुप बत्ती बालेर अब जसको चाहिँ वर्ग चलेको छ त्यो वर्ग चलेको मान्छेले चाहिँ पूजाआजा गरेर अनि आफूभन्दा मान्यजनहरूबाट चाहिँ आशीर्वाद लिने चलन छ।
तपाईँलाई लाग्छ पछिल्ला वर्षहरूमा भन्दा यो वर्ष अलिक मान्छेहरूले मनाउने सङ्ख्या जति छन् त्यो बढेको छ जस्तो लाग्छ कि घटेको छ जस्तो लाग्छ कि के छ?
पहिला पहिला चाहिँ यसरी सामूहिक रूपमा मनाउने चलन थिएन होइन, घर घरमै जति जानेको चाहिँ त्यो छ। अहिले चाहिँ यहाँ मैले काठमाडौँतिर मात्रै नभइकन विभिन्न ठाउँमा चाहिँ समुदायहरू सबै एक ठाउँमा भेला भएर चाहिँ आफ्नो हिसाबले मनाउने गर्छन्। त्यही भएर पहिलाभन्दा अहिले मान्यता अझ बढिरहेको छ।
ए हजुर। त्यसै गरी विदेशी परम्परा चालचलन नि अहिलेको नेपालीहरूले मनाउँदै गइरहेका छन्, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन मौलिक धर्म संस्कृति जुन चाहिँ एक्जाम्पलले दिनुपर्दा यो सोनाम ल्होसार भयो होइन, त्यसले चाहिँ विदेशी चालचलन परम्पराले अलिकता प्रभाव पारेको छ जस्तो लाग्छ?
प्रभाव त अवश्य पारेको छ। यो त तपाईँहरूले देखिरहनु भएको कुरा हो। जस्तै क्रिसमसहरू मनाउने चलन आयो होइन, अब अङ्ग्रेजी नयाँ वर्षहरू मनाउने चलन आयो, अब त्यस्तो त प्रभाव चाहिँ छ। तर जुन जुन समुदायहरूले आफ्नो आफ्नो रीतिरिवाजलाई चाहिँ मान्दै आएको छ नि, तिनीहरू पनि छोडेको जस्तो चाहिँ मलाई लाग्दैन। विशेष गरी हेर्नु होला तपाईँहरूले गुरुङहरूको तमु लोछार, अब यो पछि ग्याल्बो लोछार आउँदैछ होइन। ग्याल्बो लोछार पनि केही तामाङहरूले केही शेर्पाहरूले मनाउने गर्छ, यत्तिकै भिडभाडको साथमा धुमधाम साथ मनाउने गर्छ।
अन्त्यमा अब यस्तो संस्कृति मौलिक धर्म परम्पराहरूलाई चाहिँ जोगाइराख्न र भावी पुस्ताहरूसम्म पनि यो हाम्रो संस्कृति हो है भनेर चिनाउन होइन, भावी पुस्तासम्म के के गर्न पर्ला?
हो, त्यसको लागि चाहिँ होइन विशेष गरी तामाङहरूले आफ्नो लिपिहरू पनि तयार गरिसकेको छ। विभिन्न धर्म मतलब विभिन्न जस्तै गुरुङ समुदाय उहाँहरूले पनि आफ्नो लिपि तयार पारिसकेको अवस्था छ। भनेपछि ती कुराहरू चाहिँ पाठ्यक्रममै राख्यो भने आउँदो पिँढीहरूको लागि चाहिँ अति सजिलो हुने थियो। हामी के हो र हाम्रो संस्कृति के हो भन्ने कुराहरू चाहिँ ती पुस्तकहरूमा चाहिँ उल्लेख भएको खण्डमा चाहिँ आउने पिँढीहरूलाई चाहिँ धेरै सहज हुने थियो।
आज चाहिँ सोनाम ल्होसार पर्व रहेको छ, त्यसै गरी हजुरहरू टुँडिखेलमा हुनुहुन्छ, मनाइरहनु भएको छ धुमधामका साथ। खासमा यो सोनाम ल्होसार चाहिँ किन मनाइन्छ होला, हजुरहरूको मनमा के आएको?
अब सोनाम ल्होसार भनेको चाहिँ हाम्रो तामाङहरूको मेन पर्व हो। अब दसैँ तिहार जस्तै हामीले चाहिँ यो पर्वलाई लिन्छौँ। सबैजना आफन्तहरू भेट हुने, राम्री राम्री हुने, आउने साथीभाइ सबै भेटघाट यस्तै हो, नाचगान रमाइलो।
हजुर, तपाईँलाई?
त्यही हो।
त्यसै गरी हजुरहरूले चाहिँ कसरी मनाउनु हुँदो रहेछ यो सोनाम ल्होसार? पहिला के गर्नुहुन्छ, अन्त्यमा कसरी समाप्त पार्नुहुन्छ, केही प्रक्रिया भनिदिनुहोस् न।
अब यस्तै हो, सबैजना आफन्तहरू घरमा आउनुहुन्छ, सबैजना रमाइलो गरिन्छ,
मिठा मिठा परिकारहरू बनाएर खाइन्छ अनि तामाङ गीतमा डान्स गरिन्छ, त्यस्तै त्यस्तै।
मेलातिर गइने
त्यसै गरी हजुरहरूलाई लाग्छ पहिलाको वर्षहरूभन्दा यो वर्ष चाहिँ अझै धेरै सङ्ख्यामा मानिसहरू मनाइरहेका छन् जस्तो लाग्छ कि अलिकति घटेको छ मनाउने?
होइन, धेरै बढिरहेछ पहिलाभन्दा। हजुर,
अहिले बढ्दै गएको छ।
बढ्दै गएको छ। त्यसै गरी विदेशी चालचलन परम्पराहरू जस्तै क्रिसमसहरू मनाउने गरेको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन मौलिक धर्म परम्परा संस्कृति त्यो चाहिँ लोप हुँदै गए, हराउँदै गएको जस्तो लाग्दैन विदेशी चालचलनहरूले?
लोप भयो भन्दा पनि धेरै चाहिँ अब विदेशीहरूलाई देखासेखी गर्न थालियो। अब यो सोनाम ल्होसार भन्दा पनि क्रिसमसहरू यस्तोहरू धेरै मनाउन थालियो नि त। त्यही पनि अब मनाउने हो भने त मनाउनुहुन्छ ल्होसार पनि।
हजुरलाई?
त्यही।
हजुर। अब यस्तो संस्कृति धर्म परम्पराहरूलाई चाहिँ अब जोगाइराख्न र भावी पुस्तासम्म पनि पुर्याउन, यो हाम्रो संस्कृति हो भनेर चिनाउन हामीले के के गर्नु पर्ला? शिक्षाहरू प्रदान गर्नु पर्ला?
अब धेरै बाहिर देखासेखी नगरौँ, आफ्नो के छ अब तामाङहरूले सोनाम ल्होसार, गुरुङको तमु ल्होसार यस्तो हुन्छ, आफ्नो संस्कृति जोगाउनलाई रमाइलो गरौँ, त्यही हो। अब अरू त के भन्ने,
हजुरहरूलाई चाहिँ अब यो टुँडिखेलमा विशेष गरी यो तामाङ समुदायको हो होइन, तर तामाङ समुदाय मात्र नभएर अन्य हरेक समुदायहरू पनि यहाँ उपस्थित छन्, त्यो देख्दा चाहिँ हजुरहरूलाई कस्तो लाग्छ?
यो देख्दा खुसी लाग्छ।
एकदम खुसी लाग्छ।
हजुर,
अन्त्यमा केही भन्न चाहनुहुन्छ यो सोनाम ल्होसार आएको अवसरमा?
अरू के भन्नु, सबैजनालाई ह्याप्पी सोनाम ल्होसार, राम्रोसँग मनाउनु होला, सबैजना स्वस्थ रहनु होला, विदेशमा रहनु भएको सबैजनालाई सोनाम ल्होसारको शुभकामना।
हस्, सबैजना शुभकामना। अनि यसै गरी नै सोनाम ल्होसार मनाउँदै गरौँ, अघि पनि यसरी मनाउँ होइन।
अनि राम्रो होस् सबैले।
आफ्नो संस्कृति जोगाइराखौँ, त्यही हो।
हस्।
हस् हस्, धन्यवाद धन्यवाद।
आज चाहिँ यो सोनाम ल्होसार मनाउनको लागि टुँडिखेलमा चाहिँ आएको छु। एकदम रमाइलो लागिरहेछ राम्रोसँगले।
खासमा यो सोनाम ल्होसार चाहिँ किन मनाइन्छ होला? त्यसमा केही अर्थ छ, केही कथा होला?
कथा भन्दा पनि यो चाहिँ उहिले परम्पराबाटै चाहिँ मनाउँदै आएको होइन। अब यो चाहिँ तामाङको एकदम अब नयाँ वर्ष भनिन्छ होइन। एकदम अब चाहिँ तामाङको चाहिँ अब जस्तो कि एउटा चाड जस्तै अनि एउटा चाहिँ नयाँ वर्ष होइन, त्यस्तै गरेर चाहिँ मनाइन्छ। अनि अब विशेष गरी चाहिँ यो चाहिँ अहिले अलि लोप हुँदै गएको क्या। अब जस्तो कि अहिलेको जेनेरेसनहरूले त्यति मान्यता नदिएको अथवा चाहिँ नजानेको जस्तो होइन। यो चाहिँ हाम्रो तामाङको संस्कृति अनि त्यसपछि अब हामी तामाङको चाहिँ रिमठिम चाहिँ जान्नुपर्ने नै हो। र हामीभन्दा मुनिको भाइ बहिनीहरूलाई पनि हामीले यो कुरामा चाहिँ अवगत गराउनुपर्छ कि अब जस्तो कि हामीले मान्दै आएको यो ल्होसार हाम्रो चाहिँ संस्कृति हाम्रो रिमठिम चाहिँ जोगाइराख्नुपर्छ भन्न चाहन्छु म चाहिँ है यहीबाट।
त्यसै गरी हजुरहरूले चाहिँ सोनाम ल्होसार कसरी मनाउनुहुन्छ? सुरुमा के गर्नुहुन्छ, अन्त्यमा के गर्नुहुन्छ, प्रक्रिया केही छ?
अब सुरुमा त हाम्रो अब सुरुमा त अब यस्तै पूजाबाटै सुरु हुन्छ होइन। अब बौद्ध जाने, अब त्यहाँ बत्ती बाल्ने होइन, अनि त्यसपछि अब बौद्ध परिक्रमा गर्ने, त्यस्तो गरेर चाहिँ गरिन्छ। अनि अब अन्त्य भनेको चाहिँ अब दुखीहरूलाई हामीले सहयोग गर्ने होइन। यो चाडमा चाहिँ जस्तो कि अब अशक्तहरूलाई चाहिँ हामीले अब सम्मान गरेर अथवा हामीले चाहिँ उसको चाहिँ स्वाभिमानमा चाहिँ ठेस नपुर्याइकन उनीहरूलाई चाहिँ उद्धार गर्ने, सहयोग गर्ने, त्यसरी चाहिँ अन्त्य गरिन्छ।
हजुर, तपाईँलाई लाग्छ पछाडि पहिलाका वर्षहरूभन्दा यो वर्ष चाहिँ अलिकता धेरै सङ्ख्यामा सोनाम ल्होसार मनाउन आएका छन् जस्तो लाग्छ कि सङ्ख्या घटेको छ, के छ?
होइन, अब पोहोरको भन्दा चाहिँ अलि माहौल यहाँनिर एकदमै देखेँ मैले है, एकदमै देखेँ। अब घुइँचो पनि छ। अब पहिलाको भन्दा अलि यसमा चाहिँ अलि मान्छे अलि अब तामाङ संस्कृतिलाई दाजुभाइहरूले अलि इन्ट्रेस्ट दिएको हो कि जस्तो लाग्यो मलाई होइन। अब यो देख्दाखेरि अलिकति खुसी पनि लागेछ होइन। अब यस्तै गरेर आफ्नो संस्कृति संस्कार मान्दै जानुपर्छ, हामीले बिर्सिनु हुँदैन। अब संस्कृति भनेको अब पहिल्यैदेखि बचाएर आएको, अब हामीले पनि बचाउनै पर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर, त्यसै गरी अब विदेशी चालचलन परम्पराहरू पनि अहिले एकदम बढेको छ अहिलेको दुनियाँमा। त्यसै गरी नेपालीहरूले नि क्रिसमस मनाउने गर्छन्, अनेक थरी मनाउने गर्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो मौलिक धर्म परम्परा संस्कृतिलाई केही प्रभाव परेको छ जस्तो लाग्छ हजुरलाई?
अब त्यसमा चाहिँ अब कस्तो भने अब प्रभाव त पर्छ होइन। अब किनकि अब हाम्रो बाबुबाजेलेदेखि नै मान्दै आएको अनि अब गर्दै आएको सबै चाहिँ छोडेर अब अर्को धर्म अपनाउनु भनेको त अब प्रभाव त हुन्छ होइन। तर पनि उहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँले धर्म बदलेर चाहिँ तपाईँले नयाँ अब पाउनुहुन्न होइन। नयाँ केही नयाँ गर्नु खोज्नु भएको छैन, नयाँ पाउनुहुन्न। तपाईँले सोच बदल्नुहोस्, धर्म होइन सोच बदल्नुहोस्। अब असहाय अनि गरिब दुखीलाई सहयोग गर्नुहोस्। सहयोगको भावना चाहिँ एकदमै जरुरी छ है। अहिलेको जेनेरेसनमा कस्तो देखाएको छु भने मैले अब तपाईँको प्रायः जस्तो मै हुँ भनेर हिँड्ने होइन, अब सहयोगी भावना नहुने, अनि त्यसपछि अब धर्ममा खासै इन्ट्रेस्ट नराख्ने होइन। अब तपाईँको सबै कुरो होइन, अब आकाशमा पनि ग्रहहरू छन् होइन। यो ग्रहहरू भनेको सबै अब यो धर्ममै हामीले सबै धर्ममै आउँछ होइन। अब सबै कुरो ग्रह अब यताउति सबै गर्दाखेरि धर्ममै आउँछ भने हामी मानिस हो, हामीले धर्म चाहिँ छोड्नु हुँदैन, हामीले धर्म बिर्सिनु हुँदैन। हामीले जति सक्दो हामीले धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। हामीले जन्म लिएको नै हामीले धर्म र सहयोग हामीले सङ्घर्ष गर्नका लागि हो। अब अहिलेको चाहिँ म त्यही भन्न चाहन्छु है।
आज सोनाम ल्होसार हो होइन, तपाईँलाई सोनाम ल्होसार चाहिँ किन मनाइन्छ, केही कथा छ?
सोनाम ल्होसार चाहिँ भनेको चाहिँ उहिले सत्ययुगमा तामाङले अब आजदेखि लो फेरेको लो, अब पहिला अब ढुक वर्ष थियो, अहिले घोडा वर्षमा लाग्यो, अब घोडा वर्षमा लाग्यो। यो भनेदेखि किन अब सबैलाई घोडा वर्षको शुभकामना, सबैलाई रक्षा गरोस्, क्षमा गरोस्। यो अब अर्को पनि घोडा ढुक ढुक तक लुक भेडा वर्ष आउँछ आगो त्यो आउँदै जाओस्, त्यो गर्दै जानुपर्छ। हामी सबै इष्टमित्र मिलेर मनाएको राम्रो, बोलेको राम्रो, यस्तै हो नानी, मैले धेर जान्दैन।
हस् हस्, धन्यवाद धन्यवाद। आज विशेष सोनाम ल्होसार रहेको छ होइन, तपाईँहरू मनाइरहनु भएको छ टुँडिखेलमा। खास सोनाम ल्होसार चाहिँ किन मनाइन्छ होला, केही कथा छ, केही अर्थ छ, के छ,
हजुर, यो सोनाम ल्होसार भन्ने चाहिँ किंवदन्ती अनुसार चाहिँ यो तामाङहरूको ल्होसार भन्ने बुझेको छु होइन। अनि यो ल्हो भनेको नयाँ, छाड भनेको वर्ष, यो चाहिँ नयाँ वर्ष भन्छ। अनि यो नयाँ वर्षको रूपमा हर्ष उल्लासका साथ हामी मनाउने गर्छौँ। यसको चाहिँ विशेष भनेको चाहिँ तामाङहरूलाई नै टार्गेट गरेर बनाएको अब वर्ष भन्छ होइन। यो वर्षमा चाहिँ हाम्रो ल्हो फेर्छ क्या। अनि यो वर्ष चाहिँ घोडा ल्हो ता भन्छ नि होइन, त्यो ल्हो फेर्ने वर्ष हो।
हजुर।
कसरी किन मनाइन्छ जस्तो लाग्छ?
ए हाम्रो चाडपर्व हो, तामाङहरूको चाडपर्व भएर पहिलादेखि नै परम्परादेखि नै मनाएर आएको।
त्यसै गरी हजुरहरूले चाहिँ कसरी मनाउनु हुँदो रहेछ सोनाम ल्होसार? पहिलोचोटि के गर्नुहुन्छ अनि कसरी अन्त्य गर्नुहुन्छ, केही प्रक्रिया छ?
हामीले चाहिँ बिहान उठ्दाखेरि पहिला सुरु पूजाआजा गर्ने, अनि हामीले झन्डा भन्छौँ होइन, त्यो फेर्ने, अनि बौद्ध मार्गीहरूले छ भने बौद्ध स्तूपाहरूमा गएर ढोग्ने, अनि नयाँ वर्षको सुरुवातका साथ अब नयाँ के अरे परपाहुनाहरू बोलाउने, मिठो मिठो परिकारहरू बनाउने, खाने, नयाँ वर्षको आदान प्रदान गर्ने, त्यही हो।
त्यसै गरी तपाईँलाई लाग्छ पछिल्ला वर्षहरूभन्दा यो वर्ष अलिकता धेरै सङ्ख्यामा मानिसहरूले मनाउँदै आइरहेका छन् कि सङ्ख्या अलिक घटेको छ, के छ?
सङ्ख्या त झन् बढ्दो क्रममा छ, किनभने हजुरहरू जस्तो मिडियाकर्मीहरूले उजागर गर्नु भएको छ नि त। अब यो वर्षहरूको, अब तामाङहरूको पर्वहरू, अब गीतहरू पनि होइन एकदम उजागर भइरहेछ। सङ्ख्या त बढ्दो क्रममा छ।
बढ्दो क्रममा। विदेशी चालचलन परम्पराले यसलाई केही अलिकता एफेक्ट पारेको, प्रभाव पारेको जस्तो लाग्दैन?
मलाई त लाग्दैन, झन् धर्मनिरपेक्षता भइसकेपछि चाहिँ झन् बढ्दो क्रममै छ। विदेशमा पनि हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरूले सबैले मनाइरहनु भएको छ यो वर्ष। हजुर,
भनेपछि अब अन्त्यमा हाम्रो संस्कृतिलाई जोगाइराख्न र भावी पुस्ताहरूसम्म नै यसलाई लैजान, हाम्रो संस्कृति हाम्रो सम्पत्ति हो भनेर चिनाउन भावी पुस्तालाई तपाईँले के सन्देश दिनुपर्छ र यसमा जोगाउन चाहिँ हाम्रो कतिको कर्तव्य हुन्छ?
हाम्रो कर्तव्य त एकदम अगाडि नै छ होइन, किनभने अब हाम्रो वेशभूषा भाषालाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ। अनि सकेसम्म चाहिँ हाम्रो भाषाहरू लोप हुने क्रममा छ नि त, त्यो भाषाले चाहिँ सकेसम्म हाम्रो बच्चाहरूलाई पनि सिकाउनुपर्छ क्या। अनि उनीहरूले सिक्दै जान्छ, त्यही अनुसारको हामीले जे गर्छौँ उनीहरूले पनि त्यही रूपमा फलो गर्छ जस्तो लाग्छ। हजुर।
हजुर, त्यही हो, हाम्रो पनि एउटै हो तामाङहरूको होइन। सबै चाडपर्वहरू मनाउने, अब वर्ष वर्षमा आउँछ, सबैजनाले मनाउने कार्यक्रम राख्छ, त्यही हो।
आज सोनाम ल्होसार मनाउन तपाईँ टुँडिखेल आउनु भएको छ होइन, कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ?
छ।
के के गर्नुहुन्छ नि यहाँ आउनु भएको छ, तपाईँले के के गर्नुभयो अहिलेसम्म?
थाहा छैन।
रमाइलो लागिरह?
छ।
हस्, धन्यवाद। आज 2862औं सोनाम ल्होसारको अवसरमा टुँडिखेलमा उपस्थित सहभागीहरूले र विशेष गरी तामाङ समुदायका मानिसहरूले भव्यताका साथ मनाएका छन् र सोनाम ल्होसार मनाउनु विशेष मुख्य कारण भनेको नयाँ वर्षको सुरुवात भएको नै उनीहरूले प्रतिक्रिया दिएका छन् र उनीहरूले पछिल्ला वर्षहरू जसै यो वर्ष पनि निरन्तर आफ्नो भाषा, वेशभूषा, धर्म, संस्कृतिलाई सम्मान गर्दै उनीहरूले हरेक वर्ष मनाउने चाडपर्व यो एक पनि हो। त्यसै गरी उनीहरूको उपस्थिति र उनीहरूले मनाउने चाडपर्वदेखि लिएर हामी केमा प्रश्न हुन सक्छौँ भन्दाखेरि उनीहरूले आफ्नो चाडपर्व, धर्म, संस्कृति अहिले पनि लोप हुन दिएका छैनन् भन्ने कुरा यहाँ को उपस्थित मानिसहरूले तपाईँहरूलाई देखाएका छन् र हाम्रो पनि दायित्व हो कि हाम्रो आफ्नो धर्म संस्कृतिलाई जोगाइराख्न सरकारदेखि हरेक नागरिकको भूमिका र महत्त्वपूर्ण रहन्छ भन्ने सन्देश आजको सोनाम ल्होसारको उपस्थितिले नै देखाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, टुँडिखेल, काठमाडौँ।